मण्डला थिएटरमा नाटक सम्बन्धी काम गर्दा गर्दै हामीले नाटक बनाउने क्रममा चाहिँ अब बुढेसकालले छुँदै गएपछि खेल्ने मात्र होइन, बनाउनेतिर पनि लाग्नु पर्यो भन्ने हिसाबमा गर्दाखेरि चाहिँ योपालि डिरेक्सन गरेको हो। आफ्नो गल्तीलाई स्वीकार गर्यो भने बुद्ध बन्न सक्ने र आफ्नो गल्तीलाई चाहिँ अझ घमण्डको रूपमा, अहङ्कारको रूपमा, प्रतिशोधको रूपमा लियो भने चाहिँ हिंसक बन्न।
विवाहित जीवन चाहिँ तपाईँको कस्तो चलिरहेछ, कतिको कम्प्रोमाइज गर्नु पर्दो रहेछ?
ठाकठाक ठुकठुक चलिरहन्छ त्यहाँ। विवाह भनेको एउटा सम्झौता हो।
दर्शकवृन्द नमस्कार। गोर्खा मिडियाको प्रस्तुति अतिथि संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म प्रकाश गुरुङ। आज मेरो अतिथि नेपालबाट पाल्नु भएको छ। लगभग उहाँले 3 दर्जनभन्दा बढी नेपाली सिनेमा क्षेत्रमा उहाँले अभिनय गरिसक्नु भएको छ। त्योभन्दा पहिला उहाँ थिएटर आर्टिस्टबाट चाहिँ आउनुभएको र उहाँको अनुहार देख्ने बित्तिकै तपाईँहरूले चिनिहाल्नुहुन्छ र मैले उहाँको बारेमा वर्णन गर्नुपर्ने कुनै शब्द नै छैन। र मेरो आजको अतिथि हुनुहुन्छ बुद्धि तामाङज्यू, उहाँ नेपालबाट आउनुभएको। बुद्धिजी, तपाईँलाई हाम्रो अतिथि संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद दाजु, सबैलाई नमस्कार।
हजुर हजुर, अवश्य पनि बुद्धिजीलाई देखिहाल्नुभयो तपाईँले र उहाँको बारेमा मैले अब धेरै वर्णन गर्नुपर्ने कुरा नै छैन र उहाँ निकै पटक बेलायत आइसक्नुभयो होइन बुद्धिजी?
यो चाहिँ चौथो पटक निक्लिएको हो।
चौथो पटक, हजुर। त्यसले गर्दा बेलायतको भूमिसँग उहाँ परिचित हुनुहुन्छ र अवश्य पनि उहाँ हाम्रो कलाकारहरूले नेपालबाट बेलायत आउनुहुँदा केही न केही कोसेली चाहिँ अवश्य लिएर आउनुहुन्छ होइन त? र यो पटक पनि केही त बोकेर आउनु भएको छ।
हजुर,
यसो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, तपाईँको यसपटक बेलायतको भिजिटमा चाहिँ के कोसेली लिएर आउनुभयो?
अघि पछि चाहिँ म अलिकति चलचित्र, विशेष गरी चलचित्रमा आउँथेँ। योपालि चाहिँ नाटकलाई चाहिँ भिडियो खिचेर, हुन त हेर्ने त चलचित्रको स्टाइलमा हेर्ने भयो, तर यो चाहिँ नाटकको स्वाद भएको नाटक मिलारेपा, महान गुरु, बौद्ध धर्मको महान गुरु मिलारेपाको जीवनमा आधारित नाटकलाई चाहिँ भिडियो बनाएर यता प्रदर्शन को क्रममा आएको। बिसिसी युकेले चाहिँ उहाँहरूले भन्नुभयो, ल हामीले नेपालको सबै जम्मो टोलीलाई, नाटकको टोलीलाई सबैलाई यता ल्याउन त सक्दैन, हामीले कसरी चाहिँ यो नाटकलाई हेर्न सकिन्छ, यो चाहिँ यता सामाजिक चेतनाको हिसाबमा पनि, धार्मिक अध्यात्मको यात्राको लागि पनि सब चिज भएको हुनाले यसलाई कसरी हेर्न सकिन्छ भनेर बिसिसी युकेले प्रस्ताव गर्नुभयो। अनि त्यही प्रस्ताव अन्तर्गत चाहिँ अहिले मिलारेपा नाटकलाई चाहिँ युकेमा भिडियोमा हलमा हामीले प्रदर्शन गऱ्यौँ। 8 तारिकमा अस्ति हामीले यता अल्टरसटमा देखायौँ र 29 तारिकमा चाहिँ हामीले कुन ठाउँ,
लन्डनमा।
लन्डनमा हामीले देखाउँदैछौँ। तपाईँहरूलाई पनि अलिकति टाइम फुर्सद कसो कसो गर्न सकिन्छ भने 29 तारिकमा लन्डनमा चाहिँ 4 बजे प्रदर्शन हुँदैछ, त्यसमा आइदिनु होला। अर्थात् त्यो बाहेकको छुट्टै हामी यसो यतातिरको साथीहरूले पनि मिलेमतोमा यसो हेरौँ न, माहौल बनाउँ न भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले यसो बिसिसी युकेलाई सम्पर्क गर्न सक्नुहुन्छ। बिसिसी युकेले चाहिँ यो सबै चिजलाई म्यानेजमेन्ट गर्नुभएको छ। आज चाहिँ यही गफगाफको क्रममा गोर्खा मिडियामा दाजुसँग आइराखेको छु।
हजुर
तपाईँले केही समस्या अर्थात् केही बुझ्न चाहनुभयो भने चाहिँ बिसिसी युकेमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
गुम्बा।
अनि तपाईँको कलाकारितामा र तपाईँलाई हामीले स्क्रिनमा देखिरहँदाखेरि त सधैँ तपाईँ त एकदमै हँसाउने, रिसाउने, कराउने होइन, तपाईँको आफ्नो थेगो छँदैछ, त्यस्तोमा हामीले देखेका थियौँ। तर यो अचानक हामीले तपाईँलाई यो एउटा आध्यात्मिक क्षेत्रको एउटा नाटकमा सायदै तपाईँको रोल छ छैन त्यो त मलाई थाहा भएन, तर त्यसमा चाहिँ तपाईँको एउटा प्याकेज बनाएर तपाईँ अहिले युके आउनु भएको छ।
हजुर,
किन आध्यात्मिक क्षेत्रमा फेरि तपाईँको कि एउटा नौलो खालको ठाउँमा फेरि प्रवेश गर्न थाल्नु भएको
मैले चाहिँ नाटक गर्न थालेको झन्डै 20 वर्ष हुन आँट्यो। मण्डला थिएटरमा हामीले काम गर्छौँ। मण्डला थिएटरमा नाटक सम्बन्धी काम गर्दा गर्दै हामीले नाटक बनाउने क्रममा चाहिँ अब बुढेसकालले छुँदै गएपछि खेल्ने मात्र होइन, बनाउनेतिर पनि लाग्नु पर्यो भन्ने हिसाबमा गर्दाखेरि चाहिँ योपालि डिरेक्सन गरेको हो। अघिल्लो
भनेपछि यो मिलारेपाको डाइरेक्सन चाहिँ तपाईँ हुनुहुन्छ?
डिरेक्टर चाहिँ डिरेक्सनको हिसाबमा म र उमेश तामाङ हुनुहुन्छ। अनि यो चाहिँ विशुद्ध धार्मिक आध्यात्मिक मात्रै नभएर महान गुरु मिलारेपाको जीवनी चाहिँ आम मान्छेलाई एकदमै इन्सपायर हुने खालको कथा भएको, आध्यात्मिक यात्रा पनि भएको, अनि योग साधनाको विशेष गुरु, सबै धर्मले मान्नुहुने, सबै धर्महरूले चाहिँ योग ध्यानलाई चाहिँ विशेष प्रायोरिटी भएको हुनाले यो सबै धर्मलाई मिल्ने। र अर्को कुरा चाहिँ मलाई नाटक बनाउने क्रममा चाहिँ हाम्रो देशको परिस्थिति अर्थात् संसारकै परिस्थितिमा चाहिँ मान्छेहरू आफूमा केही केही आफू नै सर्वेसर्व हो भन्ने अर्थात् प्रतिशोधको भावना बढ्दै गएको, अनि प्रतिशोधले चाहिँ मान्छेलाई अलिकति हिंस्रक बनाउँछ। हिंस्रकले चाहिँ संसार ध्वस्त हुनु सिवाय अरू केही होइन। तर आफूले गरेको गल्तीलाई चाहिँ महसुस गर्यो, पश्चाताप गर्यो वा अर्थात् त्यसलाई चाहिँ मनन गर्यो मात्रै भने पनि एकै जुनीमा बुद्धत्व प्राप्त हुन सक्छ भन्ने कुरा हो। आफ्नो गल्तीलाई स्वीकार गर्यो भने बुद्ध बन्न सक्ने र आफ्नो गल्तीलाई चाहिँ अझ घमण्डको रूपमा, अहङ्कारको रूपमा, प्रतिशोधको रूपमा लियो भने चाहिँ हिंस्रक बन्न सक्ने भन्ने एउटा सब्जेक्ट राम्रो मिठो कथा भएको हिसाबले पनि योपालि चाहिँ मिलारेपाको गुरु, महान गुरु मिलारेपाको जीवनमा नाटक बनाउने कोसिस गऱ्यौँ। अब एकैचोटि त भन्न सक्दैनौँ होइन, उहाँको जीवनीलाई हामीले सरसर्ती पढ्दाखेरि पनि 8-9 घन्टा लाग्ने खालको किताब हो। उहाँको जीवनमा विभिन्न किसिमकाहरू घटना छन्। यो चाहिँ आफ्नो जीवनकालमा अकर्म गरेर अर्थात् हामीले जानी नजानी गलत काम गरे पनि त्यसलाई प्रायश्चित गर्ने सक्छ भन्ने एउटा इन्सपायरिङ स्टोरी पनि हो। त्यसकारण चाहिँ यसलाई यतातिर लाग्यो। मैले फेरि बोल्न थालेपछि बोले बोले।
कस्तो राम्रो कथा होइन। अब सबै मानिसले जानेर नजाने कति भुलहरू गरेका हुन्छन्, कति अब अनिष्ट कामहरू गरेका हुन्छन् होइन, तर ती कुराहरूलाई पनि गएर पछि फेरि तपाईँले सिद्धि प्राप्त गर्न सक्छ भन्नेको एउटा इक्जाम्पल हो भने जुन तपाईँले बोलिरहँदा मैले त्यो बुझेँ।
हजुर हजुर हो
अनि यसमा मलाई के बुझ्न मन लाग्यो भन्दाखेरि जस्तै अब यो जति पनि हाम्रो यो तान्त्रिक गुरुहरू हुनुहुन्छ, एकदमै फेमस गुरुहरू हुनुहुन्छ हाम्रो नेपालमा, टिबेटमा, जस्तै यो गुरु पद्मसम्भव हुनुहुन्छ, उहाँ त अब दोस्रो बुद्ध नै भनेर भन्छौँ हामी।
हजुर हो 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 हो
फेरि अहिले तपाईँले यसमा चाहिँ गुरु रिम्पोछेलाई, सरी मिलारेपालाई नै लिनु भएको रहेछ।
मिलारेपा हजुर
उहाँभन्दा पनि अझै त्यसरी कम्पेरिजन त नगरौँ, तर फेरि तपाईँले मिलारेपालाई नै किन छान्नुभयो उहाँकै जीवनीको बारेमा र यसको परिकल्पनाकार जस्तै डाइरेक्सन त तपाईँले गर्नुभयो होइन, परिकल्पना चाहिँ कसले गर्नुभयो?
हजुर। यो चाहिँ चाङयुङ हेरुका भन्ने तिब्बतकै महान गुरुले लेख्नुभएको उहाँको जीवनी। अनि मिलारेपा चाहिँ
भनेपछि उहाँ गुरु स्टिल आफ्नो शरीरमा हुनुहुन्छ, जीवित हुनुहुन्छ?
अहिले त होइन, अहिले त हुनुहुन्न।
हुनुहुन्न। हजुर,
अनि यो चाहिँ धेरै पहिलादेखि मिलारेपा गुरुको बारेमा यो चाहिँ 11औँ शताब्दीको कथा हो, जुन चाहिँ तिब्बत र नेपालको बोर्डरको क्याङ्गाचा भन्ने ठाउँमा जन्मिनु भएको, हाम्रो नेपालको चाहिँ रसुवाको छेउमा नजिकै जन्मिनु भएको र म्याक्सिमम् उहाँले आफ्नो जीवनकालमा चाहिँ नेपालको भूभागमा चाहिँ ध्यान साधना गर्नुभएको र त्यहाँबाट सिद्धि प्राप्त गर्नुभएको, ज्ञान आर्जन गर्नुभएको, नेपालको म्याक्सिमम् भूभाग जसको चाहिँ उहाँले तपस्या गर्नुभएको ठाउँ, योग ध्यान गर्नुभएको ठाउँमा मात्र हामीले एक खालको सर्च गऱ्यो भने पनि एउटा विकास गर्न सक्यौँ भने, पर्यटकीय हिसाबमा मात्र गर्न सक्यौँ भने पनि नेपाललाई कति धेरै फाइदाको कुरा पनि हो। अनि यो चाहिँ नाट्य रूपान्तरण चाहिँ रबिन दोङ भाइले गर्नुभएको हो, नाट्य रूपान्तरण, किनभने एउटा कथा, अनि कति धेरै कथाहरूमा पनि त्यसलाई सेलेक्सन गरेर, अनि धेरै लामो कथा छ, कथालाई सेलेक्सन गरेर कुन कुन पार्टलाई चाहिँ भन्ने हो भनेर। अनि मिलारेपाको जीवन सम्बन्धी चाहिँ नाटक फिल्महरू चाहिँ धेरै देशहरूले बनाउनु भएको छ, धेरै भाषाहरूमा चाहिँ टिबेटनमा, भुटनिजमा, त्यसपछि यता के अङ्ग्रेजीमा त छँदैछ नाटकहरू पनि भएको, तर नेपाली भाषामा चाहिँ नभएको हुनाले यसलाई चाहिँ अलिकति
यो पहिलो पटक हो हाम्रो नेपाली भाषामा मिलारेपाको बारेमा नाटक बनाइएको।
नाटक हजुर त्यो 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 भएको हुनाले चाहिँ यसलाई अलिकति धर्मगुरुहरू, महान गुरुहरू त अझै पनि छ, तर सुरुवातमा चाहिँ एउटा इन्सपायरिङ व्यक्तित्वको तर्फबाट चाहिँ बुद्धिज्ममा नाटक गर्दै जाउँ भन्ने कुरा हो।
हजुर,
यो कुराले चाहिँ हाम्रो आगामी प्लान अर्को वर्षमा हामीले गुरु पद्मसम्भवको नाटक गर्ने भनेर लक्ष्य त ल्याएको थियौँ, काम पनि सुरु गरिरहेको छौँ होइन। काम सुरु भएपछि अब कतिसम्म जाउँ भन्ने कुरा हो। मिलारेपाको नाटक बनाउनलाई एक वर्षमा बनाउँछौँ भनेर टार्गेट गरेको थियो, तर 2 वर्ष लाग्यो क्या रिसर्चको लागि। यो चाहिँ काल्पनिक व्यक्तित्व नभएर ऐतिहासिक व्यक्तित्व जसको जन्म मितिदेखि लिएर जसको क्लियर भिजन, उहाँको शिष्यहरू टाकटुक काग्यु परम्पराको त गुरुकै रूपमा हुनुभयो। यसरी चाहिँ
उहाँ चाहिँ काहीँको परम्पराको हुनुहुन्थ्यो,
काग्यु उहाँ पछि उहाँले बनाउनु भएको चेलाले चाहिँ काग्यु परम्परालाई स्थापना गर्नुभयो गङ्गोपाले।
स्थापना गर्नुभयो। हजुर, यस्तो छ नि बुद्धिजी, एकदमै इन्ट्रेस्टिङ कस्तो भने अब मिलारेपाको बारेमा जुन कैलाश पर्वतको एउटा अब कथा भनौँ अथवा पक्का हो, अहिलेसम्म चाहिँ मानव कुनै पनि यस धरतीमा जन्मिएको मानव चाहिँ कैलाश पर्वत चाहिँ फिजिकली गएको छैन, अथवा कति अब यो क्लाइम्बरहरूले उनीहरूले कोसिस गर्दाखेरि पनि उहाँलाई अब एकदमै भौतिक प्रावधान के अरे बावधानहरू पर्यो, जस्तै उनीहरूको कम्पासले कामै नगर्ने, उनीहरूको कुनै पनि इक्विपमेन्टले काम नगर्ने, अनि चढ्न खोजेको मानिस फर्केर आउँदाखेरि इमिडिएटली 10 वर्ष बुढो भएको बुढी भएको चाहिँ त्यो भौतिक शरीर परिवर्तन भएको, कतिको तत्कालै मृत्यु भएको, त्यसले गर्दाखेरि कोही पनि अहिले संसारमा कोही पनि कसैले न त्यसलाई कोसिस गरिरहेछ न त जान पाउँछ होइन।
हो हो
त्यस्तो ठाउँमा मिलारेपा पुग्नुभयो एउटा ध्यान साधनाको हिसाबले भन्ने छ।
हो।
यो कुरा पनि तपाईँको यो नाटकमा समावेश छ।
यो नाटक चाहिँ एउटा बन्द कोठाभित्र, एउटा चार पाटे बक्सभित्र, ब्ल्याक बक्स भन्छौँ हामीले, त्योभित्र संसार क्रिएट गर्नुपर्ने भएको हुनाले हामीले त्यो चिजलाई उहाँको मानसरोवरको कैलाश पर्वतको चढाइको दृश्यलाई हामीले सकेनौँ।
हजुर हजुर,
तर त्यो कुरोबाट हामी टाढा भाग्नु हुँदैन। एक मात्रै कैलाश विजेता भनौँ न हामीले, होइन, उहाँ कैलाशमा चढेर ध्यान साधना गर्न सक्नुभएको व्यक्तित्व भएको हुनाले पोस्टरमा चाहिँ मैले अब त्यो आर्टमा चाहिँ नाटकमा चाहिँ काहीँ न काहीँ केबाट केही न केही कथा भन्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हरेक पोस्टरमा चाहिँ मिलारेपाको पोस्टरमा चाहिँ कैलाश पर्वत राखेर त्यो थ्रु ए कैलाशसँगको के कनेक्सन छ भन्ने हिसाबको लागि चाहिँ त्यो अब त्यो अलिअलि हामीले टेक्नोलोजीलाई अलिकति विस्तार गर्न सक्यौँ भने, भन्न सक्यौँ भने त त्यसको पनि भविष्यमा अलिकति प्लान चाहिँ छ। किनभने मिलारेपा गुरुको चाहिँ जीवनीलाई इन डिटेलमा बनाउने टार्गेट पनि छ छन त। त्यो चाहिँ कहिलेकाहीँ चाहिँ नेपालको हिसाबमा माइन्ड सेट मात्र भएर भएन, बजेटले पनि बेसरी अर्थ राख्दो रहेछ। बेसरी अर्थ बजेट नलाग्ने हो भने त म त सिरिजै पो होइन 5-6वटा जति सिजनको होइन, एउटा सिजनमा 6-7वटा एपिसोडको सिरिज नै बनाउँछु भन्ने पनि सोच इन डिटेलमा बनाउँदाखेरि चाहिँ अलि लामै जीवन जिउनु भएको छ उहाँको चाहिँ।
त्यसको लागि चाहिँ हामी तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
र सबभन्दा एउटा हामीले भर्खरै तपाईँले नै अलिकति भनिदिनु भयो, यो चाहिँ नि मण्डेला थिएटर नेपाल काठमाडौँमा चाहिँ तपाईँहरूले रेकर्ड गर्नुभयो होइन, लगभग कतिजना कलाकारहरू समावेश छन् यसमा?
हजुर हजुर हजुर। यो यसको हाम्रो टोटल टिम चाहिँ 54 जनाको टोली थियौँ। अनि स्टेजमै चाहिँ 22 जना, अनि स्टेजको अलिकति यता जसले लाइट साउन्ड सब चलाउँदाखेरि चाहिँ हामी 30 जनाको फुल टोली चाहिँ एभ्रिडेको हुन्थ्यो। नेपालको हिसाबमा चाहिँ हामीले 69 सो गऱ्यौँ, 69 सो गऱ्यौँ। र त्यसमा नेपालको हिसाबमा चाहिँ कलेक्सनको हिसाबमा पनि राम्रो, एकदम बेस्ट कलेक्सन, हाइएस्ट कलेक्सन भयो। तर हामीले खर्च पनि मजाले यसो सकेसम्म जति जति खर्च बढाउँदै गयो त्यति त्यति ब्रान्डलाई अलिक इस्ट्याब्लिस।
भनेपछि यो नाटकको रियल फ्लेभर हेर्नुको लागि हामी नेपालै जानुपर्ने भयो, किनभने त्यतिजनालाई यहाँ विदेशमा ल्याएर घुमाएर त्यो देखाउन सक्ने सम्भव अलि भएन होइन।
त्यो चाहिँ त्यो रियलमा त्यो भएको हुनाले बिसिसी युकेसँगको ले भन्नुभएकै थियो, त्यत्रो हामीले 30 जनालाई भिसा फेरि एकजनाको मात्र लागेन भने पनि झ्याउ हुन्छ भनेर अनि हामीले चाहिँ त्यसलाई चाहिँ भिडियो क्यामेराले कैद गरेर यहाँ देखाउँ भन्ने कुरा आयो।
हजुर, हो हो हो,
अनि त्यसलाई चाहिँ हुबहु जस्ता तस्तै सकेसम्म लाइभ पर्फर्मेन्स नै क्याप्चर गरेर यता ल्याएर हामीले प्रदर्शन गर्दैछौँ। मिलारेपाको गुरुको त अब त्यो हामीले एउटा पार्टलाई समात्दाखेरि पनि निकै लामो टाइम लाग्ने हुनाले उहाँ त एकदम महान आँसु कवि भनौँ न, आँसु कवि अनि ठुलो गायक जसको चाहिँ 1000 मिलियन सङ अफ मिलारेपा भन्ने त एउटा बडिमानको किताबै छ होइन।
हजुर,
त्यो सब चिज एङ्गललाई भ्याउँदाखेरि चाहिँ एकै बसाइमा कथा भन्न नसक्ने खालको स्थिति हुँदाहुँदै पनि एकचोटिमा 2 घन्टाको अवधिमा चाहिँ कम्प्लिट कथा भनौँ भनेर कोसिस गरेका छौँ नेपालमा।
हामीले यति बुझौँ कि यो सब्जेक्ट एकदम भास्ट छ होइन।
भाषा
अब अलिकति हामी अर्को विषयतिर लागौँ। यो जुन अब हाम्रो कलाकार एकदमै तपाईँ त अहिले नेपालमा विशेष हामी नेपाली भाषीहरूको लागि एकदमै ख्याति प्राप्त कलाकार नै हो। कलाकारहरूले जुन एउटा स्टेज क्रस पार गरिसकेपछि प्रायः सबैलाई कस्तो हुँदो रहेछ भने तपाईँको प्राइभेट लाइफको बारेमा चाहिँ अलिकति जान्ने चासो हुँदो रहेछ। अब तपाईँले जति भन्नु नमाने पनि घुमाइ फिराइ फेरि त्यही प्रश्नहरू आएको हुन्छ।
प्राय
र हामीले सुनेअनुसार तपाईँ अब अहिले वैवाहिक हुनुहुन्छ, तपाईँको आफ्नो सन्तान पनि भइसकेको खबर हामीले पाएका छौँ।
हो,
गर्दा यो विवाहित जीवन चाहिँ तपाईँको कस्तो चलिरहेछ, कतिको कम्प्रोमाइज गर्नुपर्दो रहेछ?
ठाकठाक ठुकठुक चलिरहन्छ त्यहाँ। विवाह भनेको एउटा सम्झौता हो।
हजुर,
त्यसको लागि मैले मेरो जीवनको अलि बुढेसकालतिरै बिहे गरेँ। ल अब सम्झौताको लागि म रेडी छु भनेर
तपाईँ यङै देखिनुहुन्छ, फेरि बुढेसकाल भन्ने शब्द पनि चलाउनु भयो,
होइन मैले 40औँ वर्ष पुगेपछि कुनै गीतबाट इन्सपायर होला, 40 पुगेपछि रमाउला भन्ने, कटेसी रमाउला भन्नेतिर म लागेँ नि त।
रमाउन। हजुर हजुर,
जे होस् जीवन त काहीँ काहीँ सम्झौता हो, काहीँ काहीँ अलिअलि ठाकठाक ठुकठुक भएन भने मजा आउँदैन, फेरि ठाकठाक ठुकठुक मात्रै भइरह्यो भने पनि मजा आउँदैन। जे होस् सिम्पल तरिकाले जसरी
कतिले भन्छ नि बुद्धिजी, अब जस्तै विवाह भइसकेपछि, नानी भइसकेपछि, परिवार भएपछि एउटा मानव जीवनको एउटा चोलाको चाहिँ कम्प्लिट लाइफ हो भनेर भन्छ नि, एग्री हुनुहुन्छ तपाईँ? त्यही फिल गरिराख्नु भएको छ
त्यो चाहिँ मैले एकदमै नजिकबाट महसुस गरेको। जस्तै आफू बुवा नबनेसम्म बुवाको महत्त्व कति भन्ने थाहा नहुँदो रहेछ होइन। महत्त्व त थाहा छ, हामीले किताबमा पढ्छौँ, आदर्शको कुराहरू छाँट्छौँ, कोटेसनहरू अरूले बोलेको कोटेसनहरू कण्ठ गरेर भावुक भएर भन्छौँ, तर भित्री महसुस चाहिँ त्यति बेला हुन्छ कि जति बेला आफू बाउ बन्छ होइन, ए मलाई पनि त बाउले आमाले यसरी स्याहार्दो रहेछ होइन, यसरी स्याहार्दो हो, के कति हुँदो रहेछ होइन।
भन्छ।
हरेक रातको निन्द्रासँगको कुरा, हरेक पलको स्याहारको कुराहरू त्यो हुँदाखेरि चाहिँ त्यो महसुस। अनि उमेरले गर्दाखेरि पनि बिस्तारै बिस्तारै जिम्मेवारीको हिसाबमा पनि पहिला सिङ्गल सोचले हुन्थ्यो भने पछि यसो गर्न आँटेको कसो होला भनेर सोच सेयरिङ होइन। अनि कहिलेकाहीँ आफूले भनेको कुरामा जबरजस्ती गर्दाखेरि पनि अर्कोबाट जबरजस्ती नहुनुपर्ने स्थिति हुँदा पनि होइन, ती चिजहरूले पनि अलिअलि कम्प्रोमाइज, अलिअलि इन्जोय, अलिअलि त्यस्तो ठाडा ठुकठुक सहितको जिन्दगी चलिरहेछ।
यस छोटोमा भन्दा रमाइलो भइरहेछ।
धेरै रमाइलो भइरहेछ नि।
हजुर हजुर, यो रोल क्यामेरा एक्सन होइन, यो भित्रको संसारमा कसरी पस्नुभयो तपाईँ?
हजुर। फुत्त पसेँ भन्ने टाइपको मात्र एन्सर छ त मसँग।
हजुर,
फुत्तै पसेँ भन्ने कुरा हो। सुरुमा चाहिँ मैले नाटकबाट सुरु गरेँ, डबली थिएटरबाट चाहिँ नाट्य यात्रा सुरु गरेँ।
कति वर्ष डबलीमा अनि थिएटरमा, पछि तपाईँ यतातिर प्रवेश?
अनि हजुर, रोल क्यामेरा एक्सनमा आइपुग्नलाई चाहिँ 6-7 वर्ष नै लाग्यो।
6-7 वर्ष।
त्यसपछि चाहिँ बिस्तारै रोल क्यामेरा एक्सनमा पुगेँ। तर क्यामेरा भन्ने शब्द नहुँदाखेरि चाहिँ यसो थिएटरबाट सुरु गरेँ। पहिला डबली थिएटरबाट सुरु गरेँ, त्यसपछि चाहिँ मण्डला थिएटरमा स्थापना कालदेखि नै यसो।
मण्डला त हाम्रो नेपालको सबभन्दा प्रतिष्ठित ठाउँ हो नि होइन, कलाकारहरूको लागि, विशेष नाटक क्षेत्रबाट सुरुवातीको लागि।
हजुर हजुर
हजुर, कतिको त्यो सुरुवातको दिनहरू तपाईँको सम्झिनुहुन्छ? अहिले तपाईँ त एकदमै सक्सेसफुल, हामी सबैले देश विदेशमा चिनिसकेका छौँ। अब बुद्धि तामाङ भनेपछि तपाईँको जुन हाइट भन्ने बित्तिकै हामीलाई एउटा हाँसो, एउटा रमाइलो खालको अनुभव गरिसकेका छौँ। तपाईँ त हाम्रै मान्छे बनिसक्नु भएको छ हामीले होइन। तर सुरुवाती दिनहरूको याद आउँछ तपाईँलाई यो सक्सेस पाइरहँदा?
याद त आइहाल्छ नि, बिना यादको अर्थात् आफू आउने बाटो त त्यति छिटो त भुलिँदैन होला। पछि यसो मेमोरी लसवाला उमेरमा चाहिँ क्या हो कसो हो, तर अहिलेसम्म त म आउने बाटो, म हिँडेको गोरेटो, ती चिजहरू छर्लङ्ग याद हुन्छ।
हजुर,
जस्तै नाट्य क्षेत्रमा पनि सुरुवातको हिसाबमा हामीले अभावै अभावमा सुरु गऱ्यौँ। नेपालमा प्राइभेट सेक्टरबाट रङ्गकर्ममा आफू स्थापित हुन र अर्को आफ्नो संस्था स्थापित गराउनलाई चाहिँ एकदमै च्यालेन्जको कुरा पनि हो। त्यसमा चाहिँ ठुल्ठुलो मान्छेको सोच हुन्छ नि त, कोही कहाँ के बन्ने के बन्ने भन्ने सबै छोडेर म यतातिर लागेँ है भनेर आफूले रोजेको बाटोमा, रोजेको कलाकारितामा होमिएँ। त्यसमा इस्ट्याब्लिस हुन त निकै नै घिसेपिटी हुन्थ्यो, सम्झौताहरू धेरै हुनुपर्थ्यो, बाँच्नको लागि सङ्घर्ष, बस्नको लागि सङ्घर्ष र आफ्नो अस्तित्व रजिस्टर गर्नको लागिको सङ्घर्षहरू त बेसरी गरियो।
तपाईँलाई कुनै दिन होइन, यो क्षेत्र त हुँदैन रहेछ, यो छोडौँ, म अर्कै फेरि व्यवसाय गरौँ अथवा अर्कै ठाउँमा जाउँ, त्यस्तो फिल कहिले भयो?
बारम्बार हुन्थ्यो नि, किन नहुनु, किन नहुनु होइन, त्यो सदाबहार त हुँदैन थियो। महिनाको एकचोटि दुईचोटि चाहिँ ओहो हुँदैन कि क्या हो, मैले एकदम पानीमै मात्रै पो मै पार्दैछु कि होइन, त्यो त्यहाँ चाहिँ घिउ आउनको लागि त त्यहाँ केही केही दही त चाहिन्थ्यो होला कि त भन्नेसम्मको फिल हुन्थ्यो।
घिउ कहिले नआउने।
जस्तै सँगैका साथीहरूले बेसरी प्रगति गरेर विदेश गएर पैसा कमाएर होइन, गाउँमा सँगै चाडपर्वमा जाँदाखेरि आफ्नो आफ्नो स्थिति हेर्दा भन्ने एउटा भनाइ छ नि त, छिमेकीको साथीले झोलाभरि सुन ल्याए, आफूले सुन्तला पनि बोकेर जान नसक्नेको स्थितिमा होइन, त्यति बेला चाहिँ महसुस हुन्थ्यो कि ओहो घरिघरि त भागौँ भन्ने, तर भागेर पनि कहाँ जाने भन्नेले चाहिँ डोर्यायो, भागेर पनि कहाँ जाने र एउटा जीवनमा के मात्रै गर्ने त होइन, कसै गरी त जीवन बित्छ नै होइन, ठुलो अपेक्षा किन गर्नु, एकै ठाउँमा घोरिएर काम गरौँ, यसले प्राप्त हुन्छ भन्ने अपेक्षा पनि नराखौँ, यसले प्राप्त नहोला भनेर निराश पनि नहौँ, गर्दै जाउँ, जीवनमा काहीँ न काहीँ खर्च गर्नुपर्ने हो, एक ठाउँमा खर्च गरौँ न त। मैले यो जुनीमा अथाह सम्पत्ति कमाएर पनि केही हुनेवालामा होइन होला, र एकदम अथाह बिग्रेर पनि त केही हुने होला वालामा होइन होला नि त, हाम्रो जीवन त एकचोटिलाई पाएको हो भन्ने हिसाबमा चाहिँ 5-6 वर्ष घोटिसकेपछि चाहिँ त्यो निर्णयमा पुगेँ। त्यसपछि त्यो क्षेत्रलाई छोडेन।
त्यो पछि ठुलो पर्दामा पस्नुभयो होइन कबड्डीबाट।
त्यो बिस्तारै मैले नाटकमा काम गरेँ 6-7 वर्ष। अनि त्यसपछि एज एन एक्टर ओहो आफूलाई फिट नभएपछि ल यो क्षेत्रबाट किन भाग्नु भनेर टेक्निसियनतिर गएँ। ब्याक स्टेजबाट लाइट सेट बनाउने, ब्याक स्टेजमा काम गर्नेमा बसेँ। अनि ब्याक स्टेजमा पनि अझ अझ क्यापेबल नहुँदाखेरि लिनुपर्ने ट्रेनिङहरू लिएँ। अनि बिस्तारै स्टेजमा पनि उत्रेँ। स्टेजमा उत्रिसकेपछि चाहिँ अनि बिस्तारै राम्रो इस्ट्याब्लिस पनि हुँदै गयो। अनि रङ्गमञ्चको स्टेजमा उभिँदाखेरि अनि अरूले पनि रजिस्टर भएर चलचित्रको पर्दामा पनि प्रस्ताव गर्नुभयो। सुरुमा हुँदैन होला भन्ने हिसाबमा भयो, पछि बिस्तारै बढ्दै गयो।
त्यही तपाईँको त्यो निरन्तर तपाईँको लगनशीलता होइन, तपाईँको आफ्नो काम, त्यो जति पनि त्यो जुन एउटा त्यो इन्डोरमा हुने कामहरूमा सबैमा तपाईँले हात लगाउनु सिक्नुभयो, मेहनत गर्नुभयो होइन, त्यसकै फल होला होइन।
हो।
पछि तपाईँ ठुलो पर्दामा आउनुभयो। आइसकेपछि ठुलो पर्दामा जब तपाईँको एक्टिङ पब्लिकले देख्यो, त्यो पछि कहिले पनि तपाईँलाई पछाडि फर्केर हेर्नु परेन होइन।
त्यसपछि चाहिँ ठुलो पर्दामा आइसकेपछि पनि त्यो स्ट्रगल आफ्नो क्यारेक्टरको त
अलि ठुलो स्ट्रगल भयो होला, सानो स्ट्रगल भएन होइन।
त्यो त भइहाल्छ।
हजुर। अनि सरस्वती मैले तपाईँको विकिपिडिया हेरेँ, अनि 2013देखि 2023 सालसम्म विकिपिडियाको रेकर्ड अनुसार तपाईँले 36वटा नेपाली फिल्ममा तपाईँले अभिनय गरिसक्नु भएको रहेछ, भनेको त धेरै हो।
हजुर। हजुर।
अनि त्यसैमा पनि फेरि यति चर्चित सिनेमाहरूमा तपाईँले जस्तै कबड्डी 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 होइन, अनि थुप्रै चर्चित सिनेमाहरूमा काम गर्नुभएको रहेछ होइन।
अनि यो चाहिँ अझ
त्यो व्यस्त समय थियो तपाईँको होइन, यो 10 वर्ष स्टिल छ।
यस। हजुर हजुर हजुर।
यसलाई समग्रमा हेर्दाखेरि तपाईँले एउटा लाइफमा मैले पक्का यो चाहिँ मेरो पिक हो, मैले ठुलै एचिभ गरेको जस्तो फिल हुन्छ त्यो 10 वर्षलाई समग्रमा भन्दा हेर्दा?
त्यो त्यो त पहिलो कुरा त मैले त्यस्तो ठुलो एचिभ गरेँ वा त म ठुलो भड्खालोमा पसेँ भन्ने चाहिँ महसुस एकैचोटि हुन पाएन, बिस्तारै हुँदै आएँ होइन। 2013 यता 11देखि सुरु हो होइन यात्रा त, फिल्म यात्रा त 11देखि सुरु भयो। 11देखि यतासम्म आउँदाखेरि हजुरले भन्नुभएको जस्तै 36वटा त सक्सेसफुल मुभी मात्र हो, तर काउन्टेबलको हिसाबमा जस्तै मैले गरेको सबै कामको गणना गर्दाखेरि चाहिँ फेरि 100+ हो, 100+ मुभीमा काम गरेँ।
मुभी हो। हजुर।
तर त्यति बेला चाहिँ सुरुवातमा आफूले ल नि त यसमा सुरु गरौँ त भन्ने हिसाबमा गरिसकेपछि चाहिँ मैले दिन रात नभनी टाइम मिलाई कहाँ के कसो होइन, त्यसमा त्यति धेरै अपेक्षाहरू नराखी सजिलै काम गर्दै गएँ। आफूले मनपर्ने क्यारेक्टर यसो छान्दै लौ त कहाँ के भन्दै गर्दै गएँ। अनि पछि पछि चाहिँ ए मैले आफ्नो लाइफको विशेष पार्ट चाहिँ राम्रै ठाउँमा जसले चाहिँ आर्थिक हिसाबमा पनि अनि सिनेमाको हिसाबमा पनि राम्रो राम्रो रजिस्टर, नेपालमा अहिलेसम्मको हाइएस्ट कलेक्सन गरेको चलचित्रदेखि रेकर्ड राखेको चलचित्रदेखि चाहिँ म्याक्सिमम् ठुल्ठुलो ब्यानरहरूमा राम्रो राम्रो रजिस्टर गरेको ब्यानरहरूमा काम गर्न पाएको रहेछौँ भन्ने चाहिँ महसुस हुन्छ।
तपाईँको यो जुन सक्सेस पाइराख्नु भएको छ नि तपाईँले, यसलाई तपाईँले भाग्य ठान्नुहुन्छ कि तपाईँको आफ्नो मेहनत?
यो चाहिँ मेहनत ठान्छु।
भाग्यमा विश्वास गर्नुहुन्छ?
भाग्यमा म विश्वास गर्छु, तर मलाई गुरुहरूले के भन्नुहुन्छ भने तपाईँको भाग्यमा चाहिँ जेरो छ, तपाईँ आफ्नै मेहनतले कुद्नुपर्छ भनेर पहिलादेखि भन्नुहुन्थ्यो, ची हेरेर।
ए ओके, हजुर, कस्तो,
तर म विश्वास भाग्यमा विश्वास गर्दाखेरि चाहिँ अलिकति होपफुली हुँदो रहेछ भन्ने हिसाबले भाग्यलाई चाहिँ आफूले बनाउने हो भन्छु।
हजुर हजुर। यो छ नि तपाईँ सारा नेपालीले चिन्ने जुन तपाईँको डायलग छ नि हैट, यसको उत्पादन कसरी भयो छोटोमा भनिदिनुहोस् न।
धेरै छोटोमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा आम मान्छेले नै प्रयोग गर्ने शब्द नै हो। यसको उत्पादन त्यसको ऊहरू चाहिँ त्यस्तो इन डिटेलिङमा भएन। तर कबड्डी भन्ने चलचित्रबाट चाहिँ रामबाबु गुरुङ दाईले अक्षर लेख्नुभयो हैट भन्ने शब्द, अनि मैले उहाँकै आफ्नै क्यारेक्टरहरूलाई रामबाबु गुरुङ दाईले लेख्नुभयो।
ए लेख्ने चाहिँ रामबाबु उहाँ डाइरेक्टर
अनि उहाँले उहाँको नेचर, मेरो आफ्नो नेचर र केही केही क्यारेक्टरको नेचरहरू एकदम एकदम अनुहार सनुहार भत्काएर होइन, के अलि पसाङ्गिएर बाङ्गिएर एउटा बोलेको कति न बोल्ला जस्तो गर्ने, तर एक शब्द मात्र बोल्ने खालको क्यारेक्टर डेभलप भयो। त्यो पछि चाहिँ त्यो क्यारेक्टर कबड्डीबाट सुरु भयो। अनि कबड्डीबाट यता मेरी बासैमा आयो, कबड्डीको सिक्वेलमा पनि आयो, मेरी बासैको सिक्वेलमा पनि आयो। त्यसपछि मेरी बासैबाट हामी सिरियलका सबै एकै ठाउँमा भएर काम गरौँ न भनेर छक्का पन्जाको भयो। छक्का पन्जाको सिक्वेलमा पनि हुँदाखेरि चाहिँ अलि विशेष विशेष ठाउँमा राम्रो व्यापार गर्न सक्ने, सबैले रुचाउने, धेरै रुचाउने चलचित्रहरूमा चाहिँ त्यो थेगोहरू
रह्यो। पहिला हजारमा गयो, लाखमा गयो, अहिले करोडमा छ यो, होइन?
इस्ट्याब्लिस भयो कि। त्यति पनि होइन पैसामा।
तपाईँको सायद नाम याद नहुने मान्छेलाई पनि हामीले पनि यहाँ साथीभाइहरूले भन्छौँ, जस्तै आज म उहाँलाई अन्तरबार्ता लिँदैछु, सायद नाम थाहा नहोला, तर हाइट हुनुहुन्छ नि भनेपछि अब तपाईँ आउनुभयो, उहाँहरूको यो जुन भिजुअलाइज भइहाल्छ होइन, कति राम्रो।
हजुर।
अनि तपाईँले त लामो समय थिएटरमा काम गर्नुभयो, अनि टेलिचलचित्र पनि होइन, मेरी बासैमा पनि गर्नुभयो।
हजुर, हो हो हो।
अनि धेरै विशेष गरेर हाम्रो आमा बाबाहरूको उमेरको अहिले धेरै मन पराउनुहुन्छ। उहाँ पनि आज मेरो आमा पनि एकदमै उत्साहित हुनुहुन्छ, म आज उहाँसँग चाहिँ बस्दैछु कुराकानीमा भन्दा होइन, अहिले 92 वर्षको हुनुहुन्छ, चिन्नुहुन्छ उहाँले होइन।
है है
त्यो उमेरदेखि लिएर तलको उमेरसम्मको अब अहिलेको टिनेजरहरूले पनि चिन्नुहुन्छ तपाईँलाई।
हो।
अनि तपाईँले थिएटरमा काम गर्नुभयो, सिनेमामा काम गर्नुभयो, यता
सिरियल।
सिरियलमा पनि गर्नुभयो। तपाईँलाई भित्रैबाट कुनमा चाहिँ तपाईँलाई एकदमै भित्री एउटा सन्तुष्टि हुन्छ नि, आत्मसन्तुष्टि भन्छ नि, एउटा पब्लिकमा त अब तपाईँले अब काम गर्दाखेरि पब्लिकले भन्ला तपाईँको अब कामहरू यो चाहिँ एकदमै भयङ्कर छ है उहाँको भन्ने, तर भित्र हुन्छ नि तपाईँको आफूलाई जस्तो तपाईँ आफै गरिरहनु भएको छ नि, केमा चाहिँ बढी तपाईँलाई आत्मसन्तुष्टि भएको महसुस हुन्छ?
सेक्टर त एउटै हो, अनि त्यस कारण त्यो बराबर त हुने नै भइहाल्यो।
हजुर,
अनि बढी चाहिँ थिएटरमा अलिकति धेरै समय काम गरेको हुनाले त्यसको चाहिँ केही केही स्वाद चाहिँ भनेर मेख मर्ने गरी, जस्तै कुनै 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 कफीको चियाको एक सुर्कोमै झ्रप्प आउँछ नि, हो त्यो अलिकति बढी, थोरै बढी मात्रै स्वाद चाहिँ हो। तर सबैको आफ्नो विशेषता छ। सिल्भर स्क्रिन अर्थात् सिनेमाको के अरे हाम्रो टेलिभिजनको पर्दामा काम गर्दाको मजा छुट्टै छ, किनभने त्यो चाहिँ एक एपिसोड एक दिनमा खिच्न सकियो, दुई दिनमा खिच्न सकियो, मजाले त्यसमा आफ्नो क्यारेक्टरको हिसाबमा काम गर्न पायो। यता ठुलो स्क्रिन जो सिनेमाको पर्दामा चाहिँ 45 दिनसम्म 35 दिनसम्म सुटिङ भयो, त्यसलाई टुक्रा टुक्रा आफ्नो कुरालाई बिग्रेको कुराहरूलाई रिपिट गरेर सुधारेर गर्न पाइयो, त्यो स्वाद आफ्नो भइहाल्यो। यता नाटकमा एकैचोटि टक्क 2 महिना रिहर्सल गऱ्यो, एकैचोटि ब्ल्याङ्ग हान्यो, त्यहाँ चाहिँ नो कट नो डिरेक्टर होइन, आफू स्टेजमा छिरेपछि आफै सर्वे सर्वा।
तर रियल स्टोरी प्रेजेन्टेसन त नाटकमा हुन्छ होइन बुद्धिजी?
नाटकमा त्यो चाहिँ ठक्क नाटक सकेपछि आ भन्ने हुन्छ, त्यसको स्वादहरू आफ्नो आफ्नो स्वाद छ।
अनि यो पछिल्लो समय कस्तो राम्रो? पछिल्लो समय त हाम्रो नेपाली कलाकारहरू त निकैजना राजनीतिमा जानुभएको छ नि होइन?
हजुर।
कतिले माथि पनि पुग्नु भएको छ, कति लड्नु भएको छ। तपाईँले पनि भित्रभित्र कतै राजनीतिमा जाउँ जाउँ त लागेन
राजनीति जाउँ जाउँ त लागेन, मैले मेरो क्षेत्र बिर्सिहालेँ भने त म फेरि अलिकति मेरो आफ्नो चाहिँ उसले यता गिदीले भ्यायो भने त जताततै जान पाइयो, अध्ययनले पनि भ्यायो भने त हो। तर मेरो आफ्नो पर्सनलमा चाहिँ म सक्दिनँ होला जस्तो लाग्छ। मेरो पर्सनल नेचरले पनि अलिकति राजनीतिमा पर्सनल नेचरले पनि अलिकति ऊ हुँदैन कि, किनभने म चाहिँ अलिक छिटो भावुक भइहाल्दो रहेछ।
राजनीतिमा?
अनि कसैले एक दुई शब्द भने कन्भिन्स भइहाल्ने। अनि राजनीतिमा त कन्भिन्सको कुराहरू पनि विचार विश्लेषणको कुरा, यसले भनेको कति प्रतिशत सही छ, कूटनीतिका कुरा, राजनीतिका कुराहरू हुन्छ होला। नेचरको हिसाबमा चाहिँ मलाई अलिकति फाप्दैन जस्तो लाग्यो।
हजुर,
तर अब अझै पछि गइसकेपछि त अब के थाहा, ओहो अति भयो यार, भएन मै जानुपर्ने भयो भन्ने पनि हुनसक्छ होला। तर अहिलेको परिस्थितिमा चाहिँ छैन त्यस्तो।
छैन। हजुर। अनि यो हाल नेपालमा एउटा राम्रो चुनावको माहौल आयो, भयो, सम्पन्न भयो होइन, नतिजा पनि आइसकेको छ।
एकदमै।
कतिको उत्साहित हुनुहुन्छ तपाईँ? अबको आउने गभर्मेन्टले हाम्रो नेपालमा चाहिँ जुन जनताले चाहेको जुन चाहना छ नि फुलफिल गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब पहिलोपटक अलिकति शक्तिशाली, सम्पूर्ण पावर आफ्नो हातमा भएको एकजनाको हातमा, जसको भिजन अनुसार पार्लियामेन्ट चलाउन सक्ने, जसको एकजना पार्टीको मिसन भिजनमा चाहिँ संसद चलाउन सकिने, विधान बनाउन सकिने, बल्ल अलिकति पावर सहितको सरकार बनाउने पालो आएको छ। यसले चाहिँ एकै मात्रै भिजनमा हुने भएको हुनाले केही न केही यसले परिणाम, राम्रो परिणाम दिन्छ र राम्रो गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि उहाँहरूले गर्नुहुन्छ पनि विश्वास छ। अनि काहीँ केही सकेसम्म नभड्किकन इतिहासलाई अलिकति मनन गर्दै होइन, जहाँ जहाँ हामीले धेरैचोटि बहुमत आउँदाखेरि पनि त काहीँ न काहीँ चुकेका इतिहासहरू छ, ती चिजहरूलाई पनि मनन गऱ्यौँ भने चाहिँ एकदम आशावादी बनेको छ योपालिको चुनाव।
हजुर। अब हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ।
अन्तमै आयो,
हजुर, तपाईँ उमेरको हिसाबले पनि 4 दशक काटिसक्नु भएको छ अनि तपाईँको अनुभव धेरै छ, देश विदेशमा भ्रमणहरू गरिरहनु भएको छ, सिनेमा क्षेत्रमा एकदम कला क्षेत्रमा धेरै काम गर्नुभएको छ, धेरै मान्छेसँग तपाईँले भेट गरिसक्नु भएको छ। अब त तपाईँलाई एउटा यो जिन्दगी के हो भन्नेको स्वाद आइसकेको होला होइन? सो तपाईँको आफ्नो भनाइमा जिन्दगी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई अहिलेसम्मको अनुभवमा?
खै कन्फ्युज हो रहेछ जस्तो पनि लाग्छ। जिन्दगी भने चाहिँ अलिक कन्फ्युज हो रहेछ कि, एउटा बुझ्यो अर्को कन्फ्युज हुने, अर्को बुझ्दै गयो अर्को कन्फ्युज हुँदै गयो। महसुस गर्ने, भोग्दै जाने, आफ्नो एक समय पिरियड जन्मेदेखि नमरुन्जेलसम्मको एउटा आफूले के गर्छ र के गरिन्छ, के कुन विचार राखिन्छ भन्ने कुरा चाहिँ एउटा के भन्ने, एउटा त्यसलाई त जीवन भनेको त्यही त होला नि, दस्तावेज भोगाई के होला जस्तो लाग्छ मलाई। तर यसको परिभाषा हो यो त जीवन के हो भनेर मैले अझ 4 दशकमा भन्नु मिल्दैन कि, म 8 दशकतिर पुगेँ भने चाहिँ अब चाहिँ म माथि जानुपर्ने बेला भइसक्यो, जीवन चाहिँ यो रहेछ है भन्ने।
हजुर,
पहिला पहिला लाग्थ्यो कि 20 वर्षतिर डायरीमा अहो जीवन फुल भन्दै यस्तो हुन्थ्यो। अलिक 25 वर्षतिर होइन जीवन अलिक सङ्घर्ष रहेछ भन्ने, सङ्घर्ष रहेछ भन्ने मेन्टालिटी हो।
अलि भित्र पस्नुभयो,
त्यसपछि अलिकति 30-32 होइन जीवन सङ्घर्ष मात्र होइन सम्झौता पनि रहेछ है हुँदै आयो।
त्यो अनुभव लिइरहनु भएको छ अहिले।
अहिले हुँदै आउँदाखेरि ओहो जीवन त महसुस रहेछ, भोगाइ रहेछ होइन। सकेसम्म आफूले यो जीवनमा के के गर्यो भनेको पनि एकदम मिनिङ राख्दो रहेछ। मैले जीवनमा को कोलाई असर पुर्याएँ, को कोले मलाई असर पुर्यायो भन्ने पनि एक दस्तावेज पनि रहेछ होइन। र अर्को कुरा मैले जीवनमा के गरेँ र मेरो आफ्नो अस्तित्व कसरी राख्ने भन्ने पनि म्याटर हुँदो रहेछ भन्ने पनि महसुस हुँदै आयो। अन्ततमा खै लास्ट मर्ने बेलामा अब के हुन्छ त्यो चाहिँ परिभाषा हुनलाई चाहिँ अलिक गाह्रै छ।
हजुर, बुझ्नुहुन्छ होला तपाईँ अब मिलारेपाको चाहिँ क्षेत्रमा पनि काम गरिरहनु भएको छ, डेप साइडमा गएको जस्तो, आध्यात्मिकतिर लागे जस्तो, एउटा एट्याचमेन्ट भए जस्तो चाहिँ फिल हामी पाउँछौँ।
त्यति धेरै त
त्यो होइन होला, तर जे होस् तपाईँले बिस्तारै बाटो चाहिँ पहिलाउनुहुन्छ होला।
जस्तो लाग्छ। र बुद्धिजी, हामी कार्यक्रमको अन्तमा छौँ र केही कुरा अवश्य छुट्यो होला यो छोटो बसाइमा, र हाम्रो दर्शकहरूलाई अझै केही हाम्रो छुटेको छ भने तपाईँको तर्फबाट राख्न सक्नुहुन्छ।
एकदमै अन्तमा छ। एकदमै एकदमै युकेमा बस्नुहुने सम्पूर्ण गोर्खा मिडिया हेरिराख्नुभएको सम्पूर्णलाई एकदमै म बुद्धि तामाङको तर्फबाट नमस्कार, एकदम आभार व्यक्त गर्न चाहन्छु। अस्ति हामीले मिलारेपा नाटकलाई चाहिँ भिडियो मार्फत प्रिन्सेस हलमा देखाउँदाखेरि त्यति धेरैजना उपस्थित हुनुभयो, सबै एकदमै राम्रो उपस्थित हुनुभयो र सुरुवातदेखि अन्तिमसम्म नाटकलाई हेर्नुभयो, महसुस गर्नुभयो, एकदमै खुसी लाग्यो। अर्को नाटक पनि हामीले 29 तारिकमा चाहिँ लन्डनको नजिकमा हुँदैछ, त्यसमा पनि तपाईँहरूले कसैले ए छुट्यो भन्ने हजुरलाई लाग्छ भने अनि त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। एउटा तपाईँलाई अझै होइन यो छुट्टै हाम्रोतिरै यता एउटा सानो आयोजना गरौँ न भन्नुहुन्छ भने पनि ठिक छ, तपाईँले सानो एउटा प्लान बनाउनुहोस्। यता बिसिसी युकेमा तपाईँले सम्पर्क गर्नुभयो भने त्यसको पनि व्यवस्थापन छ। म त खुत्रो खुत्रो अलि फिल्म बढी खेल्ने मान्छे परेँ। अब आउने अगस्ततिर त पेन्सन पट्टा पनि युकेमा एकदम मजाले चलाउनुपर्छ भन्ने कुरा भइराखेको छ। फिल्मको लागि म अगस्ततिर पनि आउँछु होला होइन, कबड्डीको बेलामा अलि पर कबड्डी 5 पनि सुटिङ भइराखेको छ, त्यति बेला पनि मजाले भेटौँला। तर योपालि चाहिँ नाटकको स्वाद पनि हेर्न चाहनुहुन्छ भने हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको यो मायाको लागि एकदमै धेरै धेरै धन्यवाद छ।
हुन्छ बुद्धिजी, हजुरको एकदम व्यस्त समय पनि आइदिनु भयो, तपाईँको आफ्नो समय र संवादको लागि एकदमै हाम्रो बिहाफ अफ गोर्खा मिडिया र मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
एकदमै
र तपाईँको युके बसाइ रमाइलो र सुखमय होस् र यो नाटक अझै धेरै हाम्रो युकेमा भएका नेपालीहरूले हेरिदिउन्। र पहिलो सो त प्रिन्सेस हल अल्डरसोटमा भयो, अब लन्डनमा हुँदैछ। लन्डनमा प्रिन्सेस हलमा भन्दा पनि दोब्बर मान्छे तेब्बर मान्छे आएर हेरिदिनु होला। र उहाँले भनिहाल्नुभयो अझै तपाईँहरूको केही चाहना छ आफ्नो लोकल ठाउँमा अझै यस्तो सो चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँको आग्रहमा पनि तपाईँ तयारी हुनुहुन्छ।
त्यो किनभने ठुलो एकदम ठुलो एरेन्जमेन्ट पनि नचाहिने हुनाले ठिक्क हो।
हजुर हजुर हजुर
हजुर दाजुलाई पनि धेरै धेरै धन्यवाद, हजुरले बोलाउनु भएर म यहाँ आउन पाएँ र यो कुरा राख्न पाएँ होइन, सबैलाई धन्यवाद।
हजुर हजुर हुन्छ, thank you.
हस्।
दर्शकवृन्द, यहाँले भर्खरै छोटो कुराकानी सुन्नुभयो हाम्रो बुद्धि तामाङज्यूसँगको, र उहाँ अहिले मिलारेपा नाटक लिएर नेपालबाट बेलायत आउनु भएको छ र अवश्य पनि उहाँको यो बेलायत पहिलो पटक होइन, उहाँ धेरै पटक आइसक्नुभयो र अहिले भिन्दै खालको एउटा कार्यक्रम लिएर आउनु भएको छ। कृपया तपाईँहरू अवश्य पनि यो नाटक हेरिदिनु होला। यो नाटकको एउटा भित्रको एउटा भाव फरक छ, तपाईँको सिनेमा हलमा सिनेमा हेर्नुभन्दा अवश्य पनि यो फरक छ, त्यो म अनुरोध गर्न चाहेँ भन्दै यहाँ सम्पूर्ण गोर्खा मिडियाको दर्शकहरूलाई पुनः तपाईँलाई फेरि म धन्यवाद दिन चाहन्छु। र आज मेरो यस कार्यक्रममा मलाई प्राविधिमा सहयोग गर्नुहुने मिलन तमुज्यूलाई पनि धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा चाहन्छु। फेरि पुनः यस्तै खालका व्यक्तित्वहरूलाई लिएर तपाईँहरू सामु आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। प्रकाश गुरुङ, गोर्खा मिडिया। धन्यवाद, नमस्कार।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।